नमस्ते, स्वागत छ मेरो नयाँ भिडियोमा। म समिता कँडेल फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। अनि आज चाहिँ म अहिले यतिखेर पर्सौला सोर्न खरबारीमा छु र मलाई यतिखेर एउटा आइडिया आफूले आफूलाई च्यालेन्ज दिन पऱ्यो भनेर सोच्दैछु। हेरौँ कि कतिको सफल हुन्छु म आफूले आफूलाई च्यालेन्ज दिनको लागि। च्यालेन्ज चाहिँ के भने दिनमा एक डोको पर्सौला अनिवार्य, एक डोको दाउरा अनिवार्य रूपमा बोक्नुपर्ने च्यालेन्ज म आफूले आफूलाई दिँदैछु। हेरौँ म यो च्यालेन्जमा के कतिको सफल हुन्छु। आमा, म के यो च्यालेन्जमा सफल हुन सकौँला? यता फर्केर भन्नु त एकपटक। सकेला सकेला भन्दै हुनुहुन्छ आमाले चाहिँ। अनि यो च्यालेन्जमा के कस्तो हुन्छ, मैले कम्प्लिट गर्न सक्छु कि सक्दिनँ, म तपाईँहरूलाई भिडियो बनाएर अन्तिमसम्म देखाउनेछु। मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, मेरो च्यालेन्ज सक्सेस भयो कि भएन भनेर चाहिँ। अहिलेलाई चाहिँ यति नै है त, अब पर्सौला सोर्नुपर्ने हुन्छ। आज मेरो च्यालेन्जको पहिलो दिन, बिहान मैले पर्सौला एक खेप बोकिसकेँ। अहिले चाहिँ दाउरा लिनलाई आएको, एक खेप दाउरा बोक्नको लागि नौ भयो। म दाउरा लिन आएको थिएँ साथीहरू, अनि मैले यहाँ के देखेँ, यहाँ चाहिँ यो डिमर अझै पनि रुखमा जीवितै रहेछ। अनि टिपेर राखेको हल्का पाक्न सुरु गर्दाको त खासै मन पर्दैन मलाई, अनि टिपेर राखेको चाहिँ एकदम गुलियो मिठो हुन्छ, टिपेर सुकाएर राखेको। अनि यो रुखमै सुकेको त झन् कस्तो मिठो होला भन्ने सोचेर खाँदैछु। हेरौँ है त कस्तो हुन्छ। गुलियो नै रहेछ, तर मैले एक्सपेक्ट जति, मैले आशा गरे जतिको त्यति धेरै गुलियो पनि रहेनछ, ठिकैको रहेछ। तितो अझै जान सफल भएन त, रुखमै भएर होला। टिपेर राख्यो भने त एकदम गुलियो मिठो हुन्छ, रुखमा चाहिँ हल्का तितो तितो टाइपको हुन्छ। यो चाहिँ नहुने ठाउँहरूकोमा त थाहा हुन्न नि, त्यही भएर भनेको। Bye bye. Finally मेरो दाउराको भारी चाहिँ पुगिसकेको छ आजको। फाइनल्ली आज पहिलो दिनको च्यालेन्ज भइसकेको छ कम्प्लिट। फाइनल्ली आज पहिलो दिनको च्यालेन्ज मैले पुरा गरिसकेँ। बिहान एक डोको पर्सौला अनि अहिले एक डोको दाउरा बेलुका बखमा। अब भोलि भेटौँला है त। This is second day of challenge and good morning with this beautiful view. यहाँ चाहिँ हल्का तुषारो पनि छ, पग्लिसकेको अवस्था छ अहिले चाहिँ घाम परेर। अनि यो सिँचाइ गरेको ठाउँमा कति धेरै प्रेसर हो, पुरा धुवाँ उडे जस्तो भाफ उठिरहेको छ धेरै प्रेसर भएर। त्यति परको यहाँसम्म पनि त्यसको उयोहरू फोराहरू आइरहेको अवस्था छ। अनि यहाँ चाहिँ तोरी जौँ छरेको बारी, 2 वर्ष अगाडि तोरी छरेको, अहिले पनि त्यहीमा उम्रेर तोरी फुल्यो पयालै, के सम्झना देऊ त मायालाई। ओ my God, पानी परेको जस्तो सिन छ त्यहाँ त, कस्तो दामी, वाओ। कति धेरै प्रेसर दिने रहेछ यो वाला। यसको नाम के रे, यसको नामै बिर्सेँ मैले त। ल है त साथीहरू, यो चाहिँ मेरो दोस्रो दिनको पहिलो च्यालेन्ज हो। अहिले चाहिँ दिउँसोको बजेको छ 3 बजेर 40 मिनट गएको छ दिउँसोको। आजको मौसम चाहिँ यस्तो रहेको छ, बिहानदेखि नै एकदम जाडो गरिरहेको थियो, बादल लागेर हावा चलेर दिउँसो त एकदम धेरै जाडो भइरहेको थियो। अहिले भने हावा नचलेर न जाडो न गर्मीको अवस्था छ। अनि आज चाहिँ बिहान अल्छी गरेँ मैले, बिहान आइनँ खरबारीमा भारी बोक्नको लागि। अहिले चाहिँ पहिलो खेप दाउरा बोक्दैछु आजको है त। अब एकछिनपछि फेरि भेट्नुपर्छ है अर्को खेपमा। एक भारी दाउरा लिएर फेरि म अर्को भारी दाउरा लिनको लागि आएकी छु बारीमा, किबी बारीमा। अनि किबीलाई हालेको थाक्राहरू सुकेर पुरानो भएर अनि थाक्रा नदिने अवस्था आइसकेपछि, यो किबीलाई आड नदिने भइसकेपछि यसलाई काटेर दाउरा बनाइएको छ। मेरो च्यालेन्ज भनेको दिनमा दुई भारी, एक भारी पर्सौला, एक भारी दाउरा लिने हो खास मेरो च्यालेन्ज। तर आज चाहिँ त्यो च्यालेन्ज कम्प्लिट गर्न सकिनँ, त्यसलाई मैले विस्थापन गरेँ। दुई पर्सौलाको ठाउँमा फेरि अर्को खेप पनि दाउरा नै बोक्न। ओहो, मेरो भारी त खतरा भयो कि क्या हो साथीहरू, मेरो भारी त खतरा ठुलो भयो त साथीहरू। खासमा मलाई आज अल्छी लागेको थियो, तर मैले यो च्यालेन्ज गर्नेवाला कन्सेप्टले मलाई निकै फाइदा दिएको छ। अल्छी मान्छेलाई पनि जाँगरिलो बनाएको छ।
च्यालेन्जवाला कन्सेप्ट चाहिँ म जस्तो अल्छी मान्छेको लागि एकदमै उपयोगी हुने रहेछ। अनि आफूले आफूलाई च्यालेन्ज दिए पनि भिडियो नबनाएपछि त जे गरे पनि हुन्छ, आफूले आफ्नो च्यालेन्ज कम्प्लिट नगर्न पनि सकिन्छ। तर भिडियो बनाएपछि त जस्तो भिडियो बनाउनु पर्नेछ भनेर जसरी पनि काम गरिने रहेछ। म जस्तो अल्छी मान्छेलाई त यो च्यालेन्जवाला कन्सेप्ट एकदमै दामी हुने रहेछ भन्ने मलाई आज फिल भइरहेको छ, किनकि मैले आज अल्छी लागेको थियो, तर पनि आफ्नो दुई भारी बोक्नेवाला च्यालेन्जलाई कम्प्लिट गरेँ फाइनल्ली। आज चाहिँ मेरो च्यालेन्जको तेस्रो दिन हो। अनि यो तुषारो चाहिँ अलि धेरै पानी परिरहेको छैन, खडेरी परिरहेको अवस्था छ। अनि जौँहरू पहेँलै भएर सुक्न लागेको भएर यहाँ सिँचाइ गरेकोमा तुषारो बनिरहेको छ। अनि घरबाट त कस्तो राम्रो देखेको थियो, अनि भिडियो बनाउनु पऱ्यो भनेर आएको, यहाँ चाहिँ त्यस्तो घरबाट देखेको जस्तो देखिएन, तर पनि केही छैन। जाडो भएको अवस्था, टिट्याएको अवस्था, हाम्रो पहिरो कम्प्लिट भएको अवस्था, पहिरो चिनेर कम्प्लिट भएको भए कम्प्लिट भएन अझै त्यसो भए। ए के र सक्यो, अब घर जान लागेको भन्नु। भाउजू मल बोकेर सक्यो। अर्को भाउजू यता हेर्नु न, यता नहेरिकन जाने हो। उता भलिबल खेल हुँदैछ। आजको दिन हाम्रो छिमेकीकोमा मल बोकेर सक्यो। आजको च्यालेन्ज पनि छिमेकीकोमा मल बोकेर सकियो। खासमा मैले आफूले आफूलाई भारी बोक्ने च्यालेन्ज दिएको हो, अनि एक डोको पर्सौला एक डोको दाउरा लिने च्यालेन्ज दिएको आफूले आफूलाई। तर अहिले यतिखेर मल बोक्ने सिजन छ नि त, अनि मल बोकिन्छ झन् दिनभरि झन् धेरै भारी बोकिन्छ। त्यसैले आजको मेरो च्यालेन्ज छिमेकीकोमा 5 घन्टा मल बोकेर बित्यो है त। मेरो आजको च्यालेन्ज पनि यसरी पुरा हुँदैछ है त। मल खनाइसकेपछिको रमाइलो। आइया आइया। साथीहरू, आज चाहिँ मेरो च्यालेन्जको सातौँ दिन। अनि आज चाहिँ च्यालेन्ज कम्प्लिट गर्नको लागि मैले खर बोक्दैछु। आजको च्यालेन्ज कम्प्लिट गर्नको लागि मैले खरको भारी बोक्दैछु है। यो चाहिँ हो दोस्रो खेप। ल ल यहाँ तेस्रो भारी पनि रेडी पोजिसनमा मलाई पर्खेर बसिरहेको छ। अब यसलाई बोक्नुपर्ने हुन्छ। ब्लाउज खस्यो नि मम्मी, अब कसरी उठ्दाखेरि खस्छ डोकोमा, भारी बिग्रिन्छ भनेर डोकोमा बोकेको डोकोमा। चौथो खेपले नि वेट गरेर बसिरहेको रहेछ मलाई होइन। फेरि उल्टिन्छ क्या तलतिर।
अलि मात्रै उचालौँ न।
ल ल ल, नखसेको त कुनै खेपै छैन। चार खेप बोक्दा धौ भइसक्यो मलाई।
मक्कल र मिर्ची।
र यो हो पाँचौँ खेप। आजको च्यालेन्ज पनि यहीँनिर कम्प्लिट हुन्छ। 5 खेप खर बोकेर हो, पाँचौँ खेपमा यति चुली चुली बोक्नुपर्ने हुन्छ। मैले आजको दिनमा 5 भारी खर बोकेर आजको सातौँ दिनको च्यालेन्ज पनि पुरा गरिसकेकी छु। आज पनि मल बोकिँदैछ है, मल बोकेर कम्प्लिट हुँदैछ है त। फाइनल्ली 6वटा बारी हिजोदेखि सुरु भएर आज सकिएको छ अहिले भर्खरै।
ए
साथीहरू, म चाहिँ एकछिन घर गएको थिएँ होइन, मल बोकिसक्यो, खाजा खाएँ, अनि त्यसपछि म चाहिँ एकछिन घरै अरू कामले बसेको थिएँ। अनि अरूले त आएर नि कति छिटो दुईवटा बारी मल छरेर नै सकिसक्न लाग्नु भएछ। ल है त साथीहरू, आलुको थुप्रोलाई यहाँ खनाइयो, आमाले टिप्दै हुनुहुन्छ। यो उम्रेको टुसालाई फालेर आलु आलु रोजेर त्यसैलाई बिउ लगाउने चलन छ हाम्रो चाहिँ, होइन आमा?
अँ हो छोरी। मोबाइल ल्याइदियो त छोरी, अन्त छिटो जा।
ल है साथीहरू, आलु रोप्नको लागि धमाधम काम भइरहेको छ। उता मल पुर्याउनको लागि जोत्दै हुनुहुन्छ, म यता मल छर्दैछु, उता छेउकोमा खन्दै हुनुहुन्छ। सबै आफ्नो काममा बिजी छौँ। यतिखेर हाम्रो एकदमै बिजी हुने समय हो। आज मेरो च्यालेन्जको दशौँ दिन, अनि दसौँ दिनमा चाहिँ त्यो कालो बारी अहिले खन्दै गर्नुभएको भन्दा कालो बारीमा आलु रोपेर सक्यौँ अघि, अनि भर्खरै खाजा खाएर आएर अब उपल्लो बारीमा अरू गइसक्नुभयो। म चाहिँ अहिले पछि जाँदैछु। अनि आमातिरको भिडियो बनाएको, उता चाहिँ भलिबल खेल्ने काम पनि हुँदैछ। त्यहाँ ब्युटिफुल भ्यू देखाउँदैछु हाम्रो गाउँको। आज चाहिँ मौसम एकदम रमाइलो घमाइलो गरिरहेको छ है। र आज पनि हामी आलु रोप्दैछौँ। अहिले चाहिँ म आलु रोप्नको लागि बारीमा जाँदैछु। भाउजू पनि आउनुभएको छ। हेलो भाउजू, मैले वहाँबाट गाली गर्दै हुनुहुन्छ। म सुन्तला खान्छु अब।
हजुर, यो भ्यू मलाई कस्तो मन परेको, सिँचाइ गरेको, स्प्रिङ्कल लगाएको, त्यही माथि रातो तुसारो जमेर। मखमली चोलीमाथि छड्के लायो घलेकी। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो उही भिडियोमा। फेरि पनि आज चाहिँ मेरो वर्किङ च्यालेन्ज डे 12 अनि डे 12 अनि मैले चाहिँ भारी बोक्ने च्यालेन्ज गर्छु भनेर स्टार्ट गरेको भिडियो कहाँदेखि कहाँसम्म पुगिसकेको छ। आज पनि हामी आलु रोप्दैछौँ र आलु भुइँस्याउ र किवी खाने टाइम भएको छ। आलु रोप्ने कसाकस छ उता पनि यता पनि आलु रोप्ने कसाकस छ है उता। आलु रोपेर अनि भ्याइयो। साथीहरू, आज चाहिँ मेरो च्यालेन्जको 12औँ दिन अनि च्यालेन्जको 12औँ दिन म चाहिँ मिलमा जाँदैछु भारी बोकेर। खासमा भारी बोक्ने च्यालेन्ज भन्दै भिडियो सुरु गरेको थिएँ, तर पछि चाहिँ मेरो वर्किङ च्यालेन्ज हुन गएको छ। भारी बोक्ने च्यालेन्ज मेरो वर्किङ च्यालेन्जमा सिफ्ट भएको छ। फेरि पनि तर आज फेरि पनि भारी नै बोक्दैछु आजको च्यालेन्ज कम्प्लिट गर्नको लागि। खासमा च्यालेन्ज कम्प्लिट गर्ने भन्दा पनि दिनदिनै जे काम आइपर्छ त्यो कामहरू गरेर चाहिँ एउटा भिडियो बनाइरहेको छु मैले। साथीहरू, म त आफूले आफूलाई दिएको च्यालेन्ज कम्प्लिट गर्नको लागि टोटल्ली अनसक्सेस भइछु, असफल भइछु। आज डे 1 को भिडियो हेरेको त मेरो च्यालेन्ज त असफल भएछ। अनि खासमा यतिखेर आलु रोप्ने सिजन पनि थियो, त्यही भएर पनि त्यो मेरो च्यालेन्ज कम्प्लिट गर्न सकिएन, आलु रोप्नतिर लाग्यो। अनि फाइनल्ली आज 13औँ दिन, 13औँ दिनमा त पुण्यतिथि पो हुन्छ त। 13औँ दिनमा फेरि डे 1मा जे भनेर भिडियो स्टार्ट गरेको थिएँ त्यही कुरालाई फलो गर्दै म चाहिँ दाउरा लिन जाँदैछु वेट लसको लागि भन्दै डे 1मा भिडियो बनाएको थिएँ। तर त्यसलाई सायद वेट लसको लागि नै दुई भारी, दिनमा दुई भारीले मात्रै त खासै प्रभाव पर्ने थिएन, तर बारीको काममा धेरै नै इफोर्ट लाग्ने भएर वेट लसलाई चाहिँ हेल्प भइरहेको छ जस्तो लागिरहेको छ मलाई पक्कै पनि। बरु दिनमा दुई भारी मात्रै बोकेको भए खासै त्यति धेरै इफोर्ट लाग्दैन त्यसमा होइन, त्यति धेरै परिश्रम पर्दैन। तर आलु रोप्ने सिजनमा लगभग 4-5 घन्टा त बारीतिरै काममा व्यस्त भयो, धेरै नै इफोर्ट लाग्यो। त्यही भएर यो दुई मैले आफूले आफूलाई दिएको च्यालेन्जभन्दा बढी नै इफोर्ट उतातिर लागेकोले मैले आफूले आफूलाई सफल मानेको छु, आफ्नो च्यालेन्ज कम्प्लिट भएको महसुस गरेको छु। अब च्यालेन्ज कम्प्लिट भएको महसुस त वेट लस भएको छ कि छैन भनेर चेक गरिसकेपछि मात्रै थाहा हुन्छ। तर अहिले चाहिँ म यतिखेर दाउरा लिन जाँदैछु। धौ भयो उकालोमा। साथीहरू, म त बाटो छ भन्दै यतातिर आएँ, यता चाहिँ पहिरो झरेको रहेछ, बाटो बन्द भएको रहेछ।
अब कसरी जाने होला? यहाँ बाले दाउरा चिर्दै हुनुहुन्छ, उता चिरेर त्यत्रो राखिसक्नु भएको छ। त्यही दाउरा बोक्न आइरहेको छु म। खानीको नजिक छौँ हामी, ढुङ्गा खानी। अहिले त सञ्चालनमा छैन, पुरानो ढुङ्गा खानी। कस्तो राम्रो भ्यू देखियो। टुक्रा पर्यो, मलाई त चिर्न आउन्न। मेरो भारी भइसक्यो रेडी, अब बोकेर जानुपर्ने हुन्छ। ल म चाहिँ पहिलो खेप बोकेर नि हिँडिसकेँ, अर्को खेप पनि आउँछु होला होइन। म एक खेप छोडेर अर्को खेप लिन जाँदै गरेको अवस्था, घाम पनि डुबिसकेको अवस्था, डुबी लाग्न सकेको अवस्था है, डुबिसकेको अवस्था चाहिँ होइन, हल्का हल्का मात्रै छ। काली केटीले, काली केटीले मोए मोए हो गया यहाँ से डोको उल्टेर, यहाँबाट डोको उल्टेर मोए मोए भयो साथीहरू, तलै पुगिसकेको छ। अब म लिन जान्छु है त। अबे बेबी मुझे बचाओ। उहाँ माथिबाट गुल्टेर डोको चाहिँ यहाँ आएर बसेको रहेछ। अब फेरि माथि पुग्न छ। हे भगवान्, यत्रो घुमेर आउँदा तिन खेप आए जत्तिकै भयो नि। मेरो त आवाजै सुकिसक्यो। फेरि उयो बाटो फर्केर आउन पर्यो, डोको तल खसेर तिन खेप आए जत्तिकै भयो, दुई खेप आउँदा नि। उफ, हिमालमा अझै पनि घाम भइरहेको अवस्था, हिमालको हिउँ चाहिँ पुरै बादल बनेर सुक्न लागिरहेको अवस्था, हिउँ र पानी नपरेको अवस्था, खडेरी परिरहेको अवस्था। बाले यहाँ आफ्नो ट्यालेन्ट देखाउँदै हुनुहुन्छ। एक हातको त नबन्ने भयो होइन, आधीको बन्ने भयो। छाउनी ढुङ्गा बनाउँदै हुनुहुन्छ होइन। अहिले त यो ढुङ्गा नि मिसिनले काट्ने प्रचलन छ, पहिला यसरी नै काट्ने गरिन्थ्यो। अनि बाले अहिले ढुङ्गा खानी बन्द भयो, मिसिनहरू प्रयोगमा छैन। अनि आफ्नो पुरानो ट्यालेन्टलाई, बचेको ढुङ्गाको सदुपयोग गर्दै आफ्नो पुरानो ट्यालेन्टलाई प्रस्तुत गर्दै हुनुहुन्छ। हो कि होइन बा? मिलेन। नापी।
हरियाली।
हाल्ने छैन भारी त। सिधा त हुने भएन नि।
यतिखेर अहिले त यो खेपमा त एक डोले मात्रै लानु पऱ्यो। मेरो भारी चाहिँ भइसकेको छ रेडी, अब बोकेर जानुपर्ने हुन्छ। साँझ पर्यो झमक्कै, ओ मन परेको मायालु किन हो गमक्कै। गीत त्यति धेरै सुनेको थिइनँ, त्यही भएर गाउन आएन। फेरि एकचोटि प्रयास गर्छु है। साँझ पर्यो झमक्कै, ओ मन परेको मायालु किन हो गमक्कै। यसको लय चाहिँ ठ्याक्कै बिग्रे जस्तो लाग्यो, ठ्याक्कै आएन। मैले गीत धेरै सुनेकै छैन, त्यही भएर। ल है साथीहरू, मेरो वर्किङ च्यालेन्जको आज 14औँ दिनमा फेरि पनि म दाउरा लिनको लागि हिँडिरहेकी छु घरबारीमा। अनि बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ, एकदम ध्यान दिएर। तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत। तिम्रो रूपको रचनामा सङ्गीत भर्दै तिम्रो सुर। म पातलो देख्छु है। फुटो। एक डोले दाउरा कति थोरै देखेको हो र, एक डोले दाउरो। गाइज, यो भिडियो चाहिँ म यतिखेर बागलुङमा छु, बागलुङमा आएर भिडियो बनाइरहेको छु। अनि मैले सुरुमा वेट लस गर्छु भनेर भिडियो स्टार्ट गरेको थिएँ। अनि मेरो वेट लस चाहिँ भएको रहेछ। मैले बागलुङ आएर वेट चेक गरेँ अनि मेरो वेट लस चाहिँ भएको रहेछ, धेरै होइन, मात्र 1 केजी मात्रै। हाहा।